सुन्नुहुँदैछ, नेपालीमै बोलिदिन्छु ल। सर्वप्रथम स्टेजमा उपस्थित हाम्रो प्रिय additional SP sir, principal sir हुनुहुन्छ, अनि मिडियावर्ग, स्टुडेन्ट्स जो एक घन्टा समय यहाँ बसिदिनु भयो उहाँहरूलाई सबैलाई स्वागत छ। र बेसी केही पनि भन्नु छैन, तपाईँहरूलाई जे मूल उद्देश्य हाम्रो भन्ने कुरा मात्र थियो, त्यो चाहिँ ड्रग्स नलिनु, ड्रग्स कसैले लिँदैछ भने पनि हजुरहरूले हामीलाई खबर गरिदिने अनुरोध गर्दछु। र यो गर्दाखेरि हामी उनीहरूलाई लिगल बाइन्डिङमा पनि हामी लिन सक्छौँ र हामी सोसियली पनि उहाँहरूलाई हेल्प गर्न सक्छौँ, जस्तै रिहाबमा पठाएर घरमा कोही समस्या छ त्यसलाई पनि हामीले अहिले थानामा हामी नयाँ पाराले सुरु गरेका छौँ कि उहाँहरूलाई पनि सहयोग गरेर यो चिजहरूबाट हामी उहाँलाई छुटकारा दिलाउनका लागि है। यहाँ प्रेजेन्टेसनमा हजुरहरूले र क्वेसन एन्सर पनि गर्नुभयो, मैले देखेँ दुई तिनजना एक्टिभ हुनुहुन्छ। हजुरहरूले यो नसोच्नुहोस् कि म दुईजना बोले भने यो एकदमै इम्पोर्टेन्ट चिज, यो हामीले यहाँ तपाईँहरूलाई टाइम पास गर्नुको लागि ल्याएको होइन, यो हरेक घरको प्रब्लम हो जयगाउँमा। अहिले हरेक घरमा नानीहरू, केटाहरू, केटीहरू सबैजना यो लिएर क्षतिग्रस्त भइरहेको छ। यो चिजलाई हामीले मिलेर नै हामीले यसलाई समाधान निकाल्नुपर्छ। हामी आज पुलिस वर्ग हामीले हाम्रो काम गरिरहेका छौँ। मान्छेलाई केस गरेर हुन्छ कि, मान्छेलाई रिह्याबमा हालेर हुन्छ कि, मान्छेलाई खेला गराएर हुन्छ कि, मान्छेलाई अरू विभिन्न विभिन्न एक्टिभिटीमा हालेर इन्गेज गरेर हुन्छ कि, हामीले उहाँलाई समाजमा फर्काएर ल्याउने प्रयास हामीले गरिरहेका छौँ। र यो प्रयास हामीले गरेर मात्र हुँदैन, एडिसनल एसपी सरले मात्र गरेर हुँदैन, प्रिन्सिपल सरले मात्र गरेर हुँदैन, यो हाम्रो प्रयास सबैकोबाट हुनुपर्छ, विशेष गरेर तपाईँहरूकोबाट। आज जब यहाँ 100 जना मैले आज देखेँ, यस्तो छोटो समयमा पनि म प्रिन्सिपल सरलाई धन्यवाद दिन चाहन्छु र यहाँ युनियन वर्गलाई धन्यवाद दिन चाहन्छु कि यति छोटो समयमा पनि हजुरहरू आएर बसिदिनु भयो र हामीलाई आधा घन्टा एक घन्टा तपाईँहरूको बहुमूल्य समय दिनुभयो। आज इक्जाम चलिरहेको रहेछ, यो इक्जाम सकेर पनि तपाईँले हामीलाई समय दिनुभयो, यही सबसे ठुलो कुरा हो। र म अझै चाहन्छु कि यो आज जति पनि यहाँ सिकेर जानुभयो, दुई चारवटा कुरा जति पनि लिएर जानुभयो, यो हजुरहरूको गाउँ गाउँ घर घरमा समाजमा गएर यसलाई विलिन गर्नुहोस् र त्यहाँ जति पनि कार्य भइरहेको छ, जति पनि खाने केटाहरू छ, जति पनि बिक्री गर्ने केटाहरू छ, उहाँहरूको खबर हामीलाई मेरो यहाँ थानाको सेकेन्ड अफिसर मिङमा बाबुले भनिहाल्नुभयो, 100 डायलमा पनि हजुरले दिनु सक्नुहुन्छ। यहाँ हाम्रो नम्बर पर्सनली मेरो एडिसनल एसपी सरको, मिङमा सरको नम्बर गुगलमा टाइप गर्नुभयो भने हाम्रो नम्बर आइहाल्छ। र म आशा गर्छु कि तपाईँहरूले आज यहाँबाट हलबाट निक्लिसक्नु बादमा समाजमा गएर यो कुराहरू गर्नुहुनेछ र पुलिसले कसरी तपाईँहरूलाई सचेत गर्नुभएको छ। र आगामी दिनमा हामी चाहन्छौँ कि प्रत्येक घरबाट एउटा इन्फर्मेसन आएर त्यसमा हामी काम गर्नु सकौँ भनेर। र हजुरहरूलाई बेसी म यहाँ राख्न चाहदिनँ, यो भन्दै म यो सानो स्पिच म यहाँ खतम गर्न चाहन्छु। Thank you very much.